भएको छ। यहाँको स्थिति कस्तो पाउनुभयो, के बुझ्नुभयो?
म अब यो अलिकति बाहिर पनि थिएँ, म सामाजिक सञ्जालबाट त बुझि नै राखेको छु, एकदमै नजिकको साथीहरूसँग पनि कल गरिराखेको छु होइन। यो एकदमै हुनु नहुने घटना एकदमै घटेको छ। यो घटनाले चाहिँ एकदमै मर्माहित पनि बनाएको छ होइन। जुन हिसाबले आज चाहिँ फेरि उहाँको मृत्यु पनि भइसकेको छ होइन। अब यो चाहिँ के कारणले हो भन्ने कुरा त अब तपाईँहरूले बुझिरहनु भएको छ होइन। सडकमा पार्किङ गर्दै गरेको अवस्थामा चाहिँ जब महानगर पुलिसले उहाँको बाइकमा चाहिँ सिक्री लगाइदियो, त्यो खप्नु नसकेपछि युवासँग रोजगार पनि छैन, त्यो जरिवाना पनि तिर्नु नसक्ने अवस्थामा होइन। त्यो हिसाबले चाहिँ उहाँ एकदमै आक्रोशित भएर आफूलाई चाहिँ पेट्रोल खनाएर उहाँले आगो लगाउनु भएको भन्ने पनि कुरो छ यो होइन।
सरकारको पनि कमी कमजोरी त होला नि, छैन र?
होइन, म त्यही कुराको तपाईँहरूलाई अलिकति विश्लेषण पनि गरौँ भन्ने पनि मन आयो। अनि सरकारको कमी कमजोरी आफ्नो ठाउँमा होला, कमी कमजोरी नियम बनाउनु, नियम सङ्गतमा चल्नलाई कमी कमजोरी छ भनेर म भन्दिनँ होइन। जुन खालको नियम चाहिँ अहिले भर्खर तुरुन्तै लागू भएर बनिहाल्ने पनि होइन, त्यसलाई चाहिँ अलिकति बिस्तारै चाहिँ अगाडि बढाउनु पर्ने पनि हो होइन। तर यो
प्रस्ताव त राखेको थियो नि 5,000 कि 1 लाखसम्म भन्ने कुरा चाहिँ।
हो, तर यहाँ मैले अहिले एकदम पाइराखेको छु चाहिँ यो नियमलाई पनि अलिक सही ढङ्गसँगबाट चाहिँ ब्युरोक्रेसीबाट अलिक चलाउनु नचलाएको जस्तो मलाई अनुभव भइरहेछ। किनभने गाडी घोडा हामी पनि लिएरै हिँड्ने हो होइन। लिएर गर्दा चाहिँ त्यो चाहिने भन्दा बढी इन्भेस्टिगेसन उहाँहरूले गर्ने र कहाँनिर चाहिँ गल्ती पत्ता लगाउने र गल्ती देखाइदिने, त्यसपछि उहाँहरूलाई पैसा तिराउने खालको नियतमा चाहिँ जो ट्राफिक सरहरू या त्यसमा खटेकाहरूले चाहिँ अहिले गरिराखेको छ, त्यो अलिकति अराजक जस्तो पनि मलाई लागिरहेछ होइन। यसले चाहिँ हामी जनतालाई अझ बढी हतोत्साहित गरिराखेको छ।
सुन्नुहोस् न, सुन्नुहोस्, ट्राफिक सरहरूलाई पनि त यसो गर भनेर आदेश दिने त तपाईँहरूकै सरकार होला नि, होइन र?
धन्यवाद। यो कस्तो हुन्छ भने नि, जस्तो कहिलेकाहीँ चाहिँ नियम लागू गर्दाखेरि उहाँहरूले चाहिँ जुन हिसाबले अलिकति व्यवहारिकतापन पनि त आउनुपर्ने होला नि त। तपाईँलाई चाहिँ गल्ती गरेको सानो छ भने त्यो ठुलै जघन्य अपराध हो कि भनेर त्यसलाई त्यही डालोमा त हाल्ने होइन होला नि त। तर त अलिकति
उहाँहरूसँग कमिसनको खेल हुन्छ अरे, कमिसन दिएको छ नि त प्रहरीहरूलाई चाहिँ,
होइन। अब म यो कमिसन ऊ कमिसन भनेर चाहिँ म भन्दिनँ।
पर्सेन्टेज दिएको छ।
अब पर्सेन्ट चाहिँ यो राज्यले पहिला 25% छुट्याएको छ भन्ने कुरा मैले पहिला सुने हो होइन। मैले ठ्याक्क त्यो अध्ययन चाहिँ गरेको छैन होइन। तर 25% पाउने लोभैमा चाहिँ एउटा बाइक लिएर हिँडेको मान्छे या एउटा गाडी लिएर हिँडेको मान्छेलाई चाहिँ अनावश्यक दुःख दिएर उहाँलाई छेकेर ज्यानमा रहेर जस्तो चाहिँ कारवाही अगाडि बढाएर यो घटना खासमा यस्तै यस्तै खालको घटना यो घटिराखेको छ होइन। किनभने त्यसलाई चाहिँ व्यवहारिक कुराले पनि एउटा एक्सक्युज दिन सकिन्छ, किनभने आइन्दा यो चिज चाहिँ नदोहोऱ्याउनु तपाईँहरूले, तर तपाईँको कारणले गर्दा सार्वजनिक यातायात सबै चाहिँ अवरोध पुर्याएको छ भनेर उहाँले सम्झाउनुको सट्टा एकैचोटि म छोड्दै छोड्दैन भनेर त्यो गिद्धले चाहिँ ऊ समातेको जस्तो समातिदियो भने यो आक्रोश बाहेक त केही पनि आउँदैन नि। त्यस कारणले यो कुरा चाहिँ अलिकति सुनवाई नै हुनुपर्छ। यसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ यो अब धेरै बोलिरहने भन्दा पनि एउटा छानबिन समिति बनाउनु पर्छ जस्तो मलाई लाग्छ मेरो तर्फबाट।
तपाईँलाई म एउटा मात्र उदाहरण दिन्छु। तपाईँहरूको सरकार सर्वसाधारण मैत्री भएन, किनभने भौतिक पूर्वाधार मन्त्रीको गाडीको सिसा हटाउन, कालो सिसा हटाउन 10 दिनदेखि पत्रकारले अनुरोध गर्दा चाहिँ उहाँहरू कालो सिसा हटाउनुहुन्न। सर्वसाधारणलाई चाहिँ पेलेर जान खोजिरहेको सरकारले।
अब धन्यवाद है। म त तपाईँहरूसँग यो खालको बोली चाहिँ बोल्न चाहन्न होइन, किनभने यो चाहिँ सम्पूर्ण जनताको सरकार हो, मेरो सरकार भनेर म भन्न चाहन्न।
तपाईँहरूको पार्टीको,
चुनावमा मैले तपाईँहरूलाई के भनेको छु भने हिजो चुनावको दिन म घन्टी चिन्ह लिएर जाँदै गर्दाखेरि जुन दिन छ त्यो दिन मेरो चाहिँ चुनाव उठेको दिन, म त्यसपछिको भोलिपल्ट म जनताको मान्छे हुँ। हेर्नुहोस्, एउटा अभिभावकको म जुन भूमिका, यदि मेरो सरकारले यदि तिमीले यसले मेरोले गर्ने हो भने म यो ठाउँमा उभिनु पर्ने मान्छे होइन होइन।
सुन्नुहोस् न, सुन्नुहोस्, पार्टीको निर्णय अनुसार चल्ने होला नि त सरकार।
हो, पार्टीको निर्णय अनुसार चल्ने गर्दाखेरि निर्णय विरुद्ध गलत काम उठान गर्यो भने म त्यो निर्णयमा चल्ने मान्छे त अध्यक्ष होइन होला नि त। त्यो जनताको हकमा छैन त्यो निर्णय भने त्यो निर्णय मैले मान्नुपर्छ भन्ने चाहिँ कहाँ लेखेको छ त?
पार्टीको निर्णय अनुसार चल्दै गर्छ, हामी अगाडि बढ्दै जाने हो।
फेरि छैन होला नि त।
अनि जुन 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 हिजो घटना घट्यो होइन, त्यसको खास दोषी चाहिँ को लाग्छ तपाईँको नजरमा चाहिँ के लाग्छ?
होइन, अब सबैभन्दा पहिला त अब उहाँले जुन ठाउँमा पार्किङ गर्नु भएको छ त्यो पार्किङ चाहिँ पार्किङ स्थलमा गर्नुभएको थियो कि एउटा चाहिँ फुटपाथमा पार्किङ गर्नुभएको थियो, त्यहाँनिर पहिलो कुरा हो।
हिजो पार्किङै
त्यो पार्किङ कति बेलादेखि त्यहाँ गरिएको थियो त्यो कुरा होला होइन।
होइन, पार्किङै गरेको थिएन। जब उहाँ चाहिँ अलिकति पार्किङ जुन नो पार्किङमा बसिरहेको थियो, बसिरहेको ठाउँमा नै उहाँहरूको विवाद भएको देखिन्छ। त्यसपछि त्यो नो पार्किङमा चाहिँ विवाद भइसकेपछि फेरि अगाडि सरेर आएको र त्यसपछि 3 नम्बर गेटमा आएर बस्दै गर्दाखेरि उहाँ बाइकमै हुँदाखेरि लगाइदिएको देखिन्छ। उहाँले पार्किङ गरेको छैन भनेर प्रत्यक्षदर्शीले भन्ने छ क्या खासै।
धन्यवाद। अब त्यो कुरा नहुनु पर्ने थियो के, नहुनु पर्ने थियो नि त। किनभने उहाँलाई त्यो एक्सक्युज दिएर अब त्यहाँ आइन्दा चाहिँ पार्किङ गर्नु मिल्दैन है, तपाईँले चाहिँ अवरोध गर्नु मिल्दैन भनेर छोडिनु पर्थ्यो नि त त्यहाँ। तर जब जबरजस्ती गरेर उहाँकोमा चेनै लाउनु त गल्ती होला नि त फेरि, होइन?
अब सरकारले के गर्नुपर्छ? घटना त घटिसक्यो, घटना त घटिसक्यो।
तर मेरो विचारले है, तपाईँलाई म यथेष्ट कुरा अहिले म एकदम
अर्को एउटा प्रश्न चाहिँ कसो भन्दा हिजो नगर प्रहरीको त्यहाँ भ्यान दियो, जब त्यो मट्टीतेल छरेर जब आगो बल्न थालेपछि नगर प्रहरीले भ्यान नै लुकाउनु भयो भन्ने आरोप पनि लागेको छ कि त्यो प्रत्यक्षदर्शीले चाहिँ।
अब म चाहिँ रेराको कुरामा अलिक बढी जान्दिनँ, अलिकति सत्य तथ्यमा म बोल्छु। पहिलादेखि नै म त्यसरी बोलि नै आइरहेको मान्छे हो, होइन? तपाईँहरूलाई म स्पष्ट कुरा चाहिँ के भन्छु भने त्यसको मेन पीडादायक पर्ने मान्छे म हो। हेर्नुहोस् है, म एउटा व्यापार बिजनेस चलाएर बसेको मान्छे। के अरे चाहिँ मेरो चाहिँ न्यु रोडमा पसल छ, मोबाइल पसल, तपाईँहरूलाई धेरैचोटि थाहा छ यो कुरा। जब न्यु रोड विस्तार गर्दै गर्दा न्यु रोडको चाहिँ रोडको पार्किङ हटाउँदै गर्दा, फुटपाथको चाहिँ पसल हटाउँदै गर्दाखेरि प्रत्यक्ष पीडा चाहिँ न्यु रोडमा पर्या हो। मैले के भनेको थिएँ भने देश समृद्धतर्फ जान्छ भने अजय श्रेष्ठले यहाँ पसल छोडेर झोलो तुम्बा बोकेर गाउँमा जान्छु, म रेडी छु भन्ने मान्छे त मै होला नि। त्यही मान्छे अहिले तपाईँहरूको अगाडि उभिएको छ। अप्ठ्यारो कति परेको छ, सहज भएको थियो, हामीलाई चलिआएको थियो, जसरी चल्थ्यो त्यसरी चलिआएको थियो। जब सबै सफा भइसकेपछि त्यहाँ 10 मिनट 5 मिनट पनि मोटरसाइकलहरू अडिनु दिएको छैन नि। मैले नै पार्किङ हटाउनुपर्छ भन्ने मान्छे, उहाँ सरकारलाई सपोर्ट गरेर आएको मान्छेले पार्किङ गर्नुपर्छ भनेर त म भन्दिनँ त्यहाँ, तर प्रत्यक्ष असर त हामीलाई पनि परेको छ। तर एउटा व्यवहारिक चाहिँ के हुनुपर्छ भने एकैचोटि देशलाई युरोप बनाउँछु, देशलाई अस्ट्रेलिया बनाउँछु, देशलाई अमेरिका बनाउँछु होइन क्या, देशलाई चाहिँ छेउबाट बनाउँदै जाने हो नि त।
हिजो त मानवता नै देखाएन भन्ने छ कि सर?
हामी एकैचोटि त्यो ठाउँमा पुग्न सक्दैनौँ नि त।
होइन, हिजो नगर प्रहरीले चाहिँ मानवता पनि देखाएन, गाडी लुकायो, त्यो आगो निभ्न लागेन भन्ने कुरा गरेको छ क्या खासै।
त्यस कारणले यो हुनसक्छ, यो उहाँहरूले मानवता देखायो देखाएन चाहिँ म त्यो कुरा चाहिँ म जान्दिनँ, हेर्नुहोस्। तर एउटा कुरा चाहिँ के हुनुपर्छ भने तपाईँलाई आधी घन्टा लागेर एउटा पसलमा जानुपर्छ, त्यो 5 मिनटको काम छ भने तपाईँ आधी घन्टा मोटरसाइकल पार्किङ गरी वरी जाँदाखेरि त्यो व्यवहारिक हुँदैन कि 5 मिनट उसलाई त्यहाँ अड्याउन दिएर त्यो सामान फुत्ता लिएर जाने व्यवस्था त हुनुपर्छ नि। तर त्यो बेलामा पनि नगर प्रहरीहरूले के गर्नु भएको छ भने एकदम म्याक्सिमम् टाइट, मान्छे नै मारे जस्तो, ए लखटेको लखटेको चोर नै आएको जस्तो। यो कुरा त प्रत्यक्ष मैले भोगेर बसेको कुरा हो। म न्यु रोडमा पनि छु, मैले धेरैचोटि बोलेको पनि छु, होइन? तर यो कुरामा चाहिँ म एकदमै उहाँहरूको दोष पनि होइन, सिस्टम चाहिँ लगाइदिनु, तर त्यो सिस्टमलाई चाहिँ हामी जनताले पनि पालना गर्नुपर्छ र कति के गर्ने कति बस्ने भन्ने कुरा त हामीले पनि एउटा मानवता त देखाउनु पर्ने होला क्या।
सुन्नुहोस् न, एउटा प्रश्न चाहिँ पार्किङकै विषयमा कुरा गर्दाखेरि सिंहदरबारभित्र चाहिँ आधी गाडी रोडमा आधी गाडी सिँढीमा राख्दाखेरि चाहिँ पार्किङको विषय नउठ्ने, ट्राफिकलाई व्हिल लक लगा भन्दाखेरि मन्त्रीको गाडीमा लाउन नसकेर भाग्नुपर्ने, सर्वसाधारणलाई चाहिँ पेलेर जानुपर्ने।
धन्यवाद, तपाईँले राम्रो प्रश्न उठान गर्नुभएको छ। तपाईँको क्यामेरा जति मसँग सबै हिँड्नुहोस्, कहाँ कहाँ विकृति भएको छ त्यो बोल्न म तयार छु, लड्न म तयार छु। सरकार भने म तयार छु नि त। ल हिँड्नु न सिंहदरबार, कहाँ अनियन्त्रित पार्किङ गरेर राखेको छ, कहाँ राज्यको चाहिँ उनीहरूले लापरवाही गरिरहेको छ, त्यो चिजलाई उठाउन।
तपाईँले सुन्नुहोस्,
नेपाल उनीहरूको होइन।
तपाईँले दिवाकर शाहको भिडियो हेर्नु भएको थियो अस्ति?
हजुर
अस्ति दिवाकर शाहले हाल्नुभएको भिडियो हेर्नु भएको थियो?
होइन, भिडियो हेरे होला हेरेन होला फरक कुरा हो क्या। भिडियो
ट्राफिक प्रहरी गाडी लिएर हिँडे बिचमै,
हामी त्यो विषयवस्तुतिर जाउँ न।
विषयवस्तुतिर जाउँ न। यो सानो सानो कुरालाई आरोप प्रत्यारोप यो खालको भिडियो बनाएर खास फाइदा होला जस्तो मलाई लाग्दैन।
जसरी सुन्नु न,
एउटा हामी डेस्टिनेसनतर्फ चाहिँ जाउँ कि अब यो घटना कहिले पनि नघटोस् न, के के कुरा गर्नु पऱ्यो त अब हामी त्यसको लागि चाहिँ त्यसमा चाहिँ जाउँ न हामी।
सुन्नु न। अब तपाईँले एउटा प्रश्न चाहिँ जसरी अहिले महानगर प्रहरीले फाइन लगाएर 1000 रुपियाँको फाइन लगाउँदाखेरि बाइकमा हुइलक लगाउँदाखेरि यो घटना घट्न पुग्यो, उनीहरूको आचरणको विषयमा नै विभिन्न प्रश्नहरू उठेका छन्।
हो हजुर हजुर,
तर यहाँ चाहिँ बालेन सरकार मुर्दाबाद भनेर जसरी नाराहरू लागिरहेका छन्, यसलाई चाहिँ तपाईँ एउटा सत्ताधारी पार्टीकै संसदमा उठिसकेको मान्छे प्रत्याशी भएको नाताले चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँ?
यही त चलायमान जस्तो लाग्छ क्या मलाई, फेरि यही चलायमान जस्तो लाग्छ क्या। देश एउटा समृद्धतर्फ गइराखेको छ, सबैले एउटा एउटा इँटा थपिदिउँ न, बनाउन। म बन्न आएकै होइन क्या, यो देश बनाउन आएको हो। साँच्चीकै यो सरकार बनाउन तयार छ, हामीले उनको पुच्छर निमार्ने कि हलो अड्काउने कि चुट्ने क्या। गल्ती कमजोरी भयो होइन, तर यसलाई कसरी अब अगाडि लाने, यो गल्ती कमजोरी फेरि नदोहोऱ्याउनको लागि हामीले के के कुरा गर्ने, खबरदारी पनि गर्नु पर्यो, होसियारी पनि गर्नु पर्यो, सडकमा पनि आउनु पर्यो।
त्यसको लागि खबरदारी नै गर्नु पर्ला नि।
म पनि आउँछु क्या तपाईँहरूकै साथमा।
अब सरकारले के गर्नु पर्यो ठ्याक्कै भनिदिनुहोस्।
अब सरकारले के गर्नु पर्यो, मेरो विचारले यही केसको लागि एउटा छानबिन समिति बनाउनुपर्छ है, र साँच्चीकै दोषी हो भने दोषीलाई कडाइभन्दा कडाइ कारवाही गर्नु पर्यो होइन। होइन भने व्यवहारिकमा आउनुपर्छ। साँच्चीकै सिस्टममै नै गएको हो भने त अमेरिका जस्तो हुनु पर्यो नि त, घरमा चिट आइपुग्नु पर्ने होला, घरबाट तिर्ने सुविधा होला। हामी त्यसमा छौँ त छैनौँ। अनि प्रहरी साथीहरूलाई अधिकार दियो भन्ने बित्तिकै गाडी घुमेर हेर्छ यसरी, कहाँ गल्ती भेट्ला र यसलाई 5000 रुपियाँ यो मिल्छ, यो मिल्छ। हामी चलाइराखेको छौँ नि, बाइक चलाइरहेको छौँ, गाडी चलाइरहेको, त्यो पनि मिल्छ।
अझै सर यस्ता छानबिन समिति त धेरैचोटि बनेको हो नि, न्याय त पाएको छैन नि त जनताले।
जब कानुन हातमा कानुन जति यस्तो कुरा अघि पछि के बन्यो बन्यो छोडिदिनुहोस् क्या। अब आउने सरकारले बनेको चाहिँ एकदम लाछाप हुनु पऱ्यो नि त। जनताले आश गरेर चाहिँ 52 लाख भोट दिएको होइन भने क्या, केही परिवर्तनको निमित्त दिएको हो। यो त घन्टी भनेर कसैले दिएको होइन, देश बनाउने सरकार भनेर दिएको हो। त्यस कारणले म यहाँ होसियारी खबरदारी म सडकमै छु क्या अहिले पनि, तपाईँले यो नसोच्नुहोस् कि। त्यस कारणले गर्दा कसैलाई गल्ती गर्ने छुट छैन। साँच्चीकै अहिलेको सरकारलाई म के भन्न, के आह्वान पनि गर्न चाहन्छु भने साँच्चीकै सरकार मन्त्री क्वार्टरमा गएर त्यो एसी रुममा बसेर 50 जना वरिपरि गार्ड राखेर बस्ने छुट छैन। देश बनाउने हिसाबले पठाएको जनताले।
अहिलेको सरकारलाई चाहिँ के आरोप लाग्छ भनेदेखि नि गरिबी चाहिँ नआँटिने रहेछ यो देशमा। अहिले यहाँ गरिबीहरू कोही चाहिँ अब सडकमा छ, कोही चाहिँ होल्डिङ सेन्टरमा छ, अब कसैलाई के अरे कसैको टेम्पू पल्टाइदिएको छ होइन, कसैलाई अब चिट काटेर यसरी आत्मदाह गर्ने बनाएको छ। गरिबी अट्ने दिन छैन रहेछ भन्ने एउटा आरोप लागेको छ।
सोच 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 एकछिन आरोपै लाउने हो भने त मैले के के गरेँ, मलाई के के भन्यो, त्यो आरोप कुरा लाग्यो भने यहाँ मान्छे बाँच्दैन क्या।
यो कुरा कसरी लिनुहुन्छ?
आरोप के के हिसाबले लाउने? हिजो 35 वर्षसम्म राज्यले शासन चलाउँदै गर्दा ती आरोप लाउने मान्छेहरू कहाँ थियो? सडकमा आयो त, सडकमा आयो उहाँहरू। हामी लड्न जाने बेलामा तपाईँहरूको क्यामेरा थियो कि थिएन? हिजो 5 वर्ष हदम्याद खारेज गर्नुपर्छ, यो सरकार हुँदैन भन्दाखेरि लड्ने बेलामा हामी सडकमा लडेका थियौँ नि, खोइ त त्यहाँ मुखमा मुख मिलाउन आयो। अहिले सरकारले 4 महिना देश लिएको छैन, उनीहरूलाई सबै चिज चाहियो के? 35 वर्षमा नभएको चिज 35 दिनभित्रमा उहाँहरूलाई चाहियो, त्यो पनि हुन्छ त? सबै कुराको त हो।
अनि सरकारले त भाउ बढाइदिएको छ, भाउ बढाएको बढाएकै छ होइन, त्यसपछि कर बढाएको छ, होइन, कर्मचारीको चाहिँ बढाएको छ, निम्बुका निच के अरे निम्बुका बकरको त्यो निच के अरे मजदुरहरूको लागि त के गरेको छैन भन्ने आरोप छ क्या खास चाहिँ।
ए एउटा सुन्नुहोस्, तपाईँलाई म भन्दैछु हो, एउटा कुरा, एउटा सुरु, एउटा कुरा सुन्नु, एउटा होइन, आरोप लाउन पाइयो के, तर आरोपको खण्डन पनि गर्न पाइयो होला नि त, खण्डन पनि गर्न पाइयो होला नि त।
हजुर, त्यही कारण यस्तो आत्मदाह गर्ने वातावरण बन्यो नि त, सरकारले नगरेकाले गर्दा यो परिस्थितिमा पुग्यो नि त।
मैले भने नि त तपाईँलाई, ल भन्नुहोस्, एउटा भन्नुहोस्, देशको ढुकुटी रित्तो छ, 35 वर्षसम्म 27 खर्ब लोन बोकेर बस्दाखेरि ती आरोप लगाउने साथीहरू कहाँ गयो? सडकमा आयो कहिले? किन 35 खर्ब चाहिँ 27 खर्ब लोन बोकायो, यो हुँदैन भनेर हामीसँग लड्न आयो। अहिले नयाँ सरकार आएपछि 28 अरब लोन लिँदाखेरि देशै बेचेर खाएको जस्तो आरोप लगाइरहेको छ। यो तथ्यको कुरा हो। कुनै पनि कुरा गर्दाखेरि चुरोबाट समातेर गर्नुपर्छ। सबैभन्दा पहिला म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो डिबेट हुने कुराहरू गर्दै नगरौँ हामी।
कर आतङ्क भयो भन्ने छ क्या अहिले देशमा, कर आतङ्क भयो भन्ने छ क्या अहिले।
तर एउटा कुरा के हो भने हाम्रो नो कर आतङ्क होइन, त्यो कर आतङ्क जुन कर अनि तपाईँलाई 37 वर्षमा तपाईँ फ्रीमा बस्नु भएको थियो त, 35 वर्ष अगाडि चाहिँ सबै यही सरकार आएपछि कर पनि बढ्यो, सबै कुरा यही सरकार आएपछि बढ्यो हो त।
हो त होइन, पहिला 1500 500 500 रुपियाँको
होइन, हिजोको सुन्नु न,
मैले नजानेको कुरा क्या, नजानेको कुरा क्या
500 रुपियाँको ट्राफिक नियमलाई 1 लाख पुर्याउने भयो क्या। अब
हिजोको भन्दा डबल ट्याक्स गर्नलाई यो सरकारले हो।
हो। हिजोको भन्दा डबल ट्याक्स के केमा पर्यो भने मलाई भनिदिनुहोस् न, केमा पर्यो भने त्यो हिसाब किताब ल्याइदिनुहोस्।
डबल ट्याक्स गर्नलाई हो, त्यही 10,000 ट्याक्स गरेर त मान्छे मरेको छ यहाँ। त्यो 10,000 ट्याक्स गरेर त यहाँ मान्छे मरेको छ।
के त्यो मलाई हिसाब किताब ल्याइदिनुहोस्, के के कुरामा डबल पर्यो ट्याक्स।
हिजो 500 गर्ने ठाउँमा आज 10,000 गरिदियो र मान्छे मर्या हो।
अर्को कुरा डिजेल बढ्यो क्या, डिजेल नेपालमा बनेको हो, डिजेल कहाँबाट ल्याउनु पर्यो?
अनि हिजो यही तपाईँ सुन्नु न, हिजो यही प्रधानमन्त्रीले ट्याक्स बढ्दैमा सुन्नु,
हिजो तपाईँले कङ्ग्रेसले यता सुन्नुहोस्, यता सुन्नु, यता सुन्नु, यता सुन्नु, तपाईँलाई म भन्दैछु के, यो नचाहिने कुरा मसँग नगर्नुहोस्। तपाईँलाई छ नि 35 रुपियाँ लिटरको डिजेल हिजो कङ्ग्रेस र एमालेको सरकार हुँदा 100 रुपियाँ हुँदा तपाईँहरू रोडमा किन आउनु भएन? आउनु भएन किन?
हामी किन हो, रोडमा आएर त यो ल्याएको हो नि।
होइन, अहिले तपाईँहरूलाई यो सरकारको पुच्छर निमार्नु पर्ने छ, हलो अड्काउनु पर्ने छ, गोरु अब बन्छ कहिले?
सुन्नु सर, त्यही हिजो रोडमा आएर यो सरकार ल्याएको हो।
बन्छ कहिले? एउटा इँटा, एउटा यता सुन्नुहोस्, एउटा इँटा थपिदिने काम गर्नुहोस्। गलत छ भने आउनुहोस्, तपाईँसँगै म जान्छु, कहाँ कहाँ गलत भयो प्रमाण प्रुफसहित त्यहाँ कारबाही भएन
गलत भएर त आत्मदाह भयो।
गलत भएर मान्छे
आज गणेश
हामी गर्छौँ।
मरिसक्यो, सरकारको
विकम
हो,
नीतिको गलत भएर मान्छे मर्या हो नि।
नेपाली मर्यो,
के भएर
सरकारको नीति
आत्मदाह भयो यहाँ। यो चाहिँ सरकारको प्रयास हो नि त।
आत्मदाह भयो हो। अब मैले के भयो, ठिक, मैले ठिक भयो भनेको छु त, ठिक भयो भनेको छु त, मैले गलत भयो क्या।
नीतिमा
यो आत्मदाह अब दोहोरिनु हुँदैन, यस्तो केस अब घट्नु हुँदैन। यसको लागि छानबिन समिति बनाउनु पर्यो। सरकार पक्षबाट भएको छ कि उहाँ पक्षबाट भएको छानबिन समिति एउटा बन्नु पर्यो।
एकजनाले हिजो नै फेरि आत्महत्या पनि गर्नुभएको छ। फेरि।
र साँच्चीकै भन्नुहुन्छ भने मैले धेरै कुराहरू देखिराखेको छ, किनभने कानुनमा हात लिएर जे पनि गर्नु छुट छैन। सरकारको सुपरभिजन चाहिँ साँच्चीकै कर्मचारीमा पनि जानु पर्यो, ट्राफिक पुलिसमा पनि जानु पर्यो। हामी ल्याउँछौँ भिडियो, कुनै ट्राफिकले हामीलाई ज्यादती गरेको छ भने गल्ती देखाइदिनुहोस् अनि मात्रै 5000 टिकट लाउनुहोस्। नभए सानो सानो चिजमा तपाईँहरूले हामीलाई 5000 तिर्न बाध्य बनाएको छ भने माथिको अर्डर भनेर अब छुट छैन तपाईँहरूलाई।
सुन्नुहोस्, तपाईँहरूकै प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीज्यूमा पारदर्शिता तपाईँले चाहिँ व्यक्तिगत रूपमा कति पाउनुभयो?
यो कुरा मेरो प्रश्न छ। मलाई त
मिडियासँग किन भाग्नुहुन्छ उहाँ?
मैले उहाँको कुरा होइन, सबैको आफ्नो आफ्नो सिस्टम होला होइन। मिडियामा आउनै पर्छ, बोल्नै पर्छ। हिजो माइक समातेर 7 घन्टा बस्ने प्रधानमन्त्री पनि देखाएको छ नि त, देखेको थियौँ त हामीले। 7 घन्टा बोलेर देश बन्दो रहेछ त, अनि हामीले देश बन्नु पर्ने होइन। काम गर्न दिनुहोस् न त। काम गर्ने बेलामा के के काम भयो उहाँहरूले अपडेट गरिदिनु होला नि त, बोल्नुपर्ने ठाउँमा बोल्ने होला, सिस्टमसँग त चलाउनु पर्ने होला नि। त्यस कारणले म त के भन्छु भने उहाँले कति बोल्यो कति बोलेन त्योसँग म लेखाजोखा हुँदैन। देश 35 वर्षसम्म बिग्रेको खत्तम भएको पनि म भन्दिनँ, उहाँहरूले बनाउनु भएको छ। त्योभन्दा डिजिटल जुन हिसाबले डिजिटल माध्यमबाट देश बन्नुपर्ने छ, अब देश अलिक मजाले तपाईँहरूले ट्रान्सपेरेन्सी हिसाबमा हिजो बनेको भन्दा राम्रो बन्नुपर्ने छ भन्ने मेरो भनाइ हो। हेर्नुहोस्,
यो मुद्दालाई अब पहल गर्न चाहिँ तपाईँले चाहिँ कसरी पहल गर्नुहुन्छ यसलाई समाधान गर्नको लागि?
यो एकदम एकदमै एकदमै यो पीडा भएर नि म यहाँ हो नि त, नभए म आउनुपर्छ भने मलाई कसैले बोलाएर आएकै होइन म।
मलाई पीडा छ नि त, किनभने सडकमा बाइक कुदाउने तपाईँ पनि हो, म पनि हो, सवारी साधनको सबै सवारी साधन चलाउनुहुन्छ या प्राइभेट होला सार्वजनिक होला सबै आफ्नो ठाउँमा छ। तर यस्तो खालको कानुन बन्यो जुन खालले सजाय राम्रो छ, तर तथ्यमा सत्यमा जो मान्छेले जाना जानी गल्ती गरेको छ त्यो मान्छेलाई गल्ती गर्छ भने त्यो सजाय लाउनुपर्छ। जब एउटा मापसेको लागि रक्सी खाएर एउटा मान्छेले गाडी चलाउँछ, ती मान्छेलाई 25,000 जरिमाना तिराएको छ भने त्यसलाई म राइट भन्छु क्या। भोलि त्यो 25,000ले उसले अर्को 5जना मान्छे मारिदियो भने के गर्ने? त्यसको जिम्मेवारी को हो त?
बाटोमा बसिरहेको मान्छेलाई त त्यसरी चिट काट्नु पाइएन नि त।
हो चिट। तर यो सानो सानो व्यवहारिक कुरामा तपाईँहरूले खोतल्दै खोतल्दै कानुनमा हात लिएर बाटोमा बस्ने ट्राफिक सरहरूले दुःख दिनुहुन्छ भने यसको लागि म पनि उठ्न तयार छु। सत्य तथ्य आधारमा तपाईँहरूले चाहिँ अहिले सडकमा हिँड्ने सवारीहरूलाई ठाउँ हेरेर क्या कानुन त लगाइदिने, त्यसपछि सानो एउटा चिटिक्क गल्ती गर्यो एउटा साइड लाइट, नेपालको बाटो यस्तो छ, कहिलेकाहीँ एउटा साइड लाइट नबल्नु सक्छ, बोल्ने ठाउँसम्म लानलाई बनाउनु टाइम लाग्छ, होइन तैँले चिट काट्नै पर्छ भनेर चिट हातमा थमाइदिन्छ। यो कहाँको जायजी हो होइन? यो कुरा चाहिँ सरकारले होसियारी खबरदारी ट्रान्सपेरेन्सी हिसाबले एउटा छानबिन गरेर हरेक ट्राफिकलाई सुपरभिजन गर्ने मन्त्रालयबाट अर्को एकजना मान्छे पनि थप्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। नभए यो आत्मदाह फेरि दोहोरिनेवाला छ। यो चाहिँ एकदमै अब दोहोरिनु हुँदैन, अब दोहोरिनु हुँदैन,
ट्राफिक प्रहरीले थापाथलीमा,
चोरिन्छ यो भइरहन्छ।
दोहोरिनु हुँदैन अब।
ट्राफिक प्रहरीले, अजय सर, ट्राफिक प्रहरीले थापाथलीमा चिट काटिरहेको थियो।
हजुर,
जब सभामुखको गाडी पऱ्यो त्यसपछि त्यहाँ बन्द गरियो, त्यहाँ लाइन राखियो, उस राख्यो, डिभाइडर राखियो।
तर अर्को साइडबाट फेरि खुला काटिरहेको छ, फेरि
तर सुन, तर सिंहदरबार पनि सेम केस छ क्या। सिंहदरबारमा अहिले पनि काटिरहेको छ क्या, त्यहाँ किन राख्न सकिँदैन? त्यहाँ
भनेको मतलब कस्तो?
डिभाइडर राखेको त, डिभाइडर राख्दा त हुँदो रहेछ त।
डिभाइडर ठ्याक्क बाटो छुट्टो लाइन क्रसमा थापाथलीमा
अहिले किन डिभाइडर जस्तो थापाथलीमा के छ भने एक साइडमा लगायो, अर्को साइडबाट फेरि डिभाइडर राखेको छैन। त्यहाँ सभामुख आएको बाटोमा चाहिँ डिभाइडर राखिदियो, अब त्यहाँ चाहिँ बन्द भयो, अर्को पनि चाहिँ नराखेन फेरि चिट काट्दैछ क्या।
जब सभामुख परेपछि त्यहाँ राखिदियो। तर सिंहदरबारमा अहिले पनि चलिरहेको छ,
होइन,
त्यो डिभाइडर राख्न मिल्दैन त्यसमा,
वान क्रसमा त्यहाँ काटिरहेको छ।
अब यस्तो हुन्छ अब, किनभने अब हरेक कुरा मैले प्रष्ट रूपमा सबै कुरा तपाईँहरूले यही तथ्य यही सत्य भनेर हावातालमा बोल्नु पनि मैले मिल्दैन हेर्नुहोस् होइन। किनभने उहाँहरूको पनि एउटा क्राइटेरिया होला, मापदण्ड होला, सभामुखलाई कहाँ जानु पर्यो के जानु, आम मान्छे जस्तो हुनु सक्दैन उहाँहरू होइन। उहाँहरूको लागि फरक ट्र्याक बस्नु सक्छ, किनभने राज्यबाट गएको हो नि त उहाँहरू त, हामी जस्तो साधारण मान्छे होइन नि त होइन।
तर चिट काटियो सभामुखलाई, त्यसपछि नै डिभाइडर राखियो।
तर मैले भन्नु खोजेको चाहिँ के हो भने कानुन चाहिँ सबैलाई लाग्नुपर्छ र कोही मन्त्री कालो सिसामा हिँड्ने, कोही मन्त्री सेतो सिसामा हिँड्ने, कोही मान्छेलाई तलैबाट चाहिँ गरेर यो हुनु हुँदैन। कानुन सबैलाई बराबर लाग्नुपर्छ। जुन हिसाबले तपाईँले सिंहदरबारभित्र चाहिँ गाडी यतातत्र पाउनु भएको छ भन्नुभएको छ, त्यो पनि व्यवस्थित हुनुपर्छ। र साँच्चीकै म त केही पनि भन्दिनँ, म पार्टी जोगाउनुको लागि तपाईँले कुरा गर्नुहुन्छ, पार्टीको मान्छे भन्नुहुन्छ भने यो पार्टीले दुई तिहाईको सरकार ल्याएर अहिले सरकार हाँक्दैछ देश बनाउनु मात्रै भनेर, यो देश साँच्चीकै नबनोस् त, पछिल्लोचोटि पार्टी बस्छ कि बस्दैन? मेरो भनाइ त त्यो हो नि। त्यस कारणले देश बनेपछि पार्टी आफै बन्छ क्या, आफै बन्छ पार्टी। त्यस कारणले अब यो कुरा चाहिँ के हो भने लुट्यो मार्यो टुट्यो भनेर तपाईँहरूले जुन खालको आरोप लगाउनुहुन्छ भने योभन्दा अगाडि तपाईँहरू किन आउनु भएन सडकमा क्या मसँग त्यो बेलामा?
हामी हरेक पटक आएको हो कि सडकमा, योपालि मात्रै होइन।
अहिले यति राम्रो सिस्टमले सरकार अगाडि बढ्दैछ भने यही सरकारको पुच्छर निमर्दै जान्छ। हामीलाई चाहिएको चाहिँ को रहेछ त अब, के रहेछ त हामीलाई? यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, यता बोल्नु पनि पाउँदैन, उता बोल्नु पनि पाउँदैन क्या। जाने कहाँ, गर्ने चाहिँ के? हिजो 35 वर्षसम्म सडक यत्रो गर्दै राख्दाखेरि हामी चुप लगाएर बस्ने, अहिले सरकारले केही चिज नयाँ दिउँ न त, केही अपडेट गरौँ न भन्दाखेरि हामीलाई नपच्ने भनेपछि अब बनाइदिन्छ कसले यो देश? मेरो त अरू भन्नु त केही पनि छैन।
यो सरकारले पैरक जस्तो व्यवहार देखियो, त्यो भन्न खोजेको हो क्या चाहिँ।
आउनुहोस् न, के प्रमाण प्रुफसहित लिएर आउनुहोस् प्लिज। पत्रकारजीहरू मलाई नबिर्सिनुहोस्, मलाई नबिर्सिनुहोस्। तपाईँ मलाई के पाल्नु छ, के लिनु छ, के दिनु छ क्या मलाई केही पनि चाहिँदैन। तर जसले गलत गरेको छ त्यसको भण्डाफोर गर्नै पर्छ। सडकमा ल्याउँछौँ हामी घिसाएर गलत गरेको अर्थमा। तपाईँहरूसँग म हिँड्न चाहन्छु, मलाई पनि लिएर हिँड्नु होला।
हस्, धन्यवाद, हस्, धन्यवाद।
हस् त, हस् त।
आत्मदाहको विषयमा भनौँ न।